तुम्लिङटारमा सुरु भयो चकलेट तथा सक्खरका नयाँ नयाँ उत्पादनहरू। हजुर, स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने, आफ्नो पहिचान र पेसा व्यवसायप्रति विश्वास गर्ने, आफूले गरिरहेको काममा नयाँ प्रविधिको विश्वास गर्ने र कामलाई आफ्नो बनाएर रात साँझ मेहनत गर्नेहरूका लागि गाउँ सहर र आफ्नो घर सर्वत्र बहुमूल्य उत्पादन भेटिन्छ। यसको ज्वलन्त उदाहरण बनेका छन् तुम्लिङटारका भीम श्रेष्ठ। श्रेष्ठले आफ्नो पैतृक व्यवसाय उखु र सक्खरको उत्पादनलाई अहिले नयाँ नयाँ प्रविधिबाट उत्पादन सुरु गरेका छन्। भीम श्रेष्ठका बुबा मेहेर बहादुर श्रेष्ठले तुम्लिङटारमा उखु रोप्ने र त्यसको रस पेलेर सक्खर पकाउँथे, बेच्थे र आम्दानी गर्थे। बाबुको सेकपछि भीम श्रेष्ठले त्यही व्यवसायलाई उद्योगको रूपमा परिणत गरिदिए। संस्था दर्ता, पान दर्ता लगायतका कार्यहरू सम्पन्न गरेर उखुलाई काटेपछि गर्नुपर्ने सरसफाई गर्ने ठाउँ, प्रविधि, साधन लगायतको व्यवस्था गरे। उखु पेल्ने मेसिन र शुद्ध उखुको रसबाट उत्पादन हुने वस्तुको पहिचान र प्रयोग गर्दै आए। यो प्रयास जारी नै रहेको हालको अवस्थामा भीम श्रेष्ठको परिवारले अहिले उत्पादन गरिरहेको चकलेटको सखर, खुँदो, सखरको धुलो, डस्ट टी सखर र विभिन्न आकर्षक आकृतिका प्याकिङ सखरहरू उत्पादन गरेर नेपाल र विश्वका विभिन्न मुलुकहरूमा निर्यात गर्दै आएका छन्। जिल्लामा उत्पादित सक्खरहरूको तुलनामा यो कम्पनीले उत्पादन गर्ने सक्खरको गुणस्तर, आकृति र रङ्गमा समेत पृथकता भेटिन्छ। तुम्लिङटारका भीम श्रेष्ठको उद्योगको नाम हो मेहेर बहुउद्देशीय कृषि फर्म। उनले सङ्खुवा सभाको सक्खर ब्रान्ड खडा गरेका छन्।
11 रुपियाँ 90 पैसा, 12 रुपियाँ।
ठिकै हो त्यो 11 रुपियाँ त्यति मजाले खान पायो नि त।
एउटाको 11 रुपियाँ पर्यो।
12 रुपियाँ।
यसले यतिकोले त चियामा पुग्दैन, एक कप चिया त।
पुग्छ नि, धेर हुन्छ, धेर हुन्छ।
अनि धेरै राम्रो कुरो नि।
यो चियामा खाने होइन त, चियामा खाने छ धुलो, चियामा खाने विशेष धुलो छ नि।
टोकेर भने
यहीँ त्यो धुलै निकालौँ नि दाजु, त्यो धुलै निकाल।
धुलो निक्लिँदैन त यो।
ए प्याक छ है।
प्याक छ त्यो।
त्यसको त्यो बट्टाको चाहिँ कति पर्छ? त्यो धुलो बट्टाको चाहिँ?
त्यो 250को कहाँ यो अब बजारमा भन्नुहुन्छ त्यो। यो 4 महिना भयो मेरो कामै यही गर्नु।
यो कटिङको त्यही गोलो सरेर काटिन्छ नि होइन, यो त त्यही झुराहरू रहन्छ नि यसको त, त्यही भइगयो नि।
मेरो बुवाले 50 वर्षमा उखुमा दुःख गर्नुभयो, केटाकेटीदेखि दुःख गर्नुभयो र 50 वर्ष उखु दुःख गरेर पनि बुवा काममा उखुमा काम गर्दा गर्दै बुवा बित्नुभयो। र बुवाको नामलाई पनि अलिकति प्रमोट गरौँ र यो सखरलाई पनि अब विदेशमा इन्डियन सखरहरू धेरै आउने, काठमाडौँतिर आउने, विदेशतिर इन्डियन सखरहरू धेरै आउने भएकोले हाम्रो नेपालमा यत्रो सखर सङ्घर्षमा उत्पादन हुन्छ। पुरानो नराम्रो सखरहरूले मार्केट बजारमा बिगारिरहेछ। त्यो जुन अहिले जसले सखर मेरो यो राम्रो यो राम्रो भने पनि बजारमा सखरको भ्यालु सङ्खुवासभाको नुन नाम छ र सङ्खुवासभाको सखरको भ्यालु चाहिँ बिग्रिरहेछ। त्यसलाई चाहिँ गुणस्तर बनाउँ भनेर हामीले उखुलाई धोएर, उखुलाई पखालेर, रसलाई चारचोटि धोएर, पकाएको सखरलाई फेरि फिल्ट्रेसन गरेर बनाएका छौँ हामी। त्यही भएकोले यो सखरलाई खान राम्रो छ। हाम्रो सखरमा किरिकिरी ढुङ्गा लाग्दैन, हामी त्यो चाहिँ ग्यारेन्टी गर्छौँ र एक्सपायरी डेटबाट पनि राखेर राम्रो खाद्य गुणस्तरबाट पनि हामीले अनुमति लिइसकेका छौँ यो कुरामा। त्यसरी ब्रान्ड गऱ्यौँ र भविष्यमा चाहिँ ठुलो उद्योग सङ्खुवासभाको नाम पहिचान हुने गरी यो सखर मैले दुई चार पैसा कमाउला आफ्नो ठाउँमा होला, तर पनि सङ्खुवासभाको नाम राख्ने गरी को उद्योग खोल्न चाहिँ लागिरहेको छु।
यो उद्योग चाहिँ कहिलेदेखि सुरु भएको खासमा?
यो उद्योग चाहिँ एक वर्षको हामी यो 1 देखि 1.5 वर्षदेखि नै हामी अध्ययनमा छौँ, अझै पनि अध्ययनमै छौँ। हामी
अध्ययन गर्न हामी कहीँ गइराखेको पनि छ त?
गएका छौँ, यहाँनिर जहाँ जहाँ उखु तराईमा उखु भएको ठाउँमा गएका छौँ। त्यसपछि यो उखुहरू कहाँ पेलिन्छ, कस्तो पेलिन्छ, यीहरू इन्डियाकोतिरकोबाट आएको र उखुहरू, त्यसको उखुको सखरका रस, उखुबाट बनेका यो धुलो चियाहरू, अब यो पतञ्जलीहरूले बनाइरहेको छ, सखरहरू बनाए धुलो बनाइरहेछ, त्यो धुलो बनाएका सखरहरू सब टेस्ट गर्दैछौँ क्या हामीले। त्यसबाट त्यही मा भएर अध्ययन गरिरहेछौँ हामी।
थप अध्ययनको क्रममा नै हुनुहुन्छ?
अध्ययन क्रममा यो मेसिन अब यो हाम्रो हातले जस्तो यो अहिले बनाउने यो जुन हामीले यो सखरको चकलेट बनाउँदैछौँ, यो सखर बनाएको चकलेट हाम्रो श्रम फ्रीमा छ, जति सखरको रेट छ त्यो रेटमै बेचिरहेको छौँ। सबै यो प्याकेजिङ गर्दा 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 हाम्रो हातहरू दुखेर गरेर हातले मेडले गर्दैन। अब पछि मेसिनहरू खोज्दैछौँ, मेसिनबाट आइसकेपछि चाहिँ अलिक सस्तो हुन्छ।
कहीँ बनेको छ मेसिन?
मेसिन बनेको छ, मजाले बनेको छ। यो उखु धुने मेसिन अहिले चाइनामा मात्रै छ, इन्डियामा पनि छैन। त्यो चाइनासँग मेरो कुरा भइरहेछ अहिले। त्यो जब त्यो पनि अनुदानको कुरा आफूले ल्याउन सकिँदैन। उत्पादन जुन मेसिनले जति काम गर्छ त्यो काम गरेर काम दिन सकिँदैन, मेसिन पाल्न सकिँदैन क्या भनेको मतलब।
उत्पादन यहाँ राम्रो गर्न सक्यो भने बजार अलि बढी चाहिँ कता जान्छ यसको?
यो सब यो त नेपालको त छँदै नै छ, तर यसको सबै इन्टरनेसनल व्यापार हो। इन्टरनेसनल व्यापारमा उत्पादन गर्न सकिँदैन, गुणस्तर निकाल्न सक्यो भने आफ्नो दाममा बेच्न सकिन्छ। ग्राहकको दाम होइन, मेरो आफ्नो दाममा बेच्न सकिन्छ, मजाले व्यापार हुन्छ।
नेपालमा बढी हुन्छ कि इन्डियामा बढी हुन्छ कि चाइनामा बढी हुन्छ कि अरू कन्ट्रीमा बढी हुन्छ?
अमेरिका, युके, हङकङ जस्तो जस्तै नेपालीहरू जहाँ बस्नु भएको छ नेपालीहरूले खोजी खोजी खानुहुन्छ। आज अमेरिकामा एकजना अघि आउनुभएको थियो, के अरे क्यालिफोर्नियाको, मसँग 5 किलो सक्खर लिएर जानुभयो, किनकि प्याकेजिङ गरेको मैले खोजिरहनु भएको रहेछ, लिएर जानुभयो। त्यो हो कि नेपालीले नै खाने खाना चाहिँ। तर नेपालीले खाएको चिजहरूमा अब शुद्ध खान्छ, विदेशमा अब राम्रो खोज्छ, डेट एक्सपायरहरू भएको डेटहरू खोज्छ, कहिले बनेको खोज्छ, त्यसलाई त्यो चाहिँ अब अलिकति हामीले पनि त्यसलाई ध्यान दिइरहेछौँ।
कति प्रकारको उत्पादन हुन्छ हामीसँग?
सखर अहिले त हामीसँग त्यो साधारण अरूले पकाएको जस्तो पनि हुन्छ हामीसँग। हामीसँग चाहिँ अब यो चक्लेटको भयो, अब हामी आइटमहरू चाहिँ हामीसँग अब धुलो सखर, धुलो चियामा हालेर खान मिल्ने एउटा चाहिँ बनाएका छौँ। त्यसलाई मसला हालेर खान्छु भन्नेलाई मसला पनि हालेका छौँ। सखरमा पनि हामीले स्क्वायर साइजमा बक्समा प्याकिङ गरेर एकदम राम्रो बनाएका छौँ। त्यसमा हामीले उखु धोएर आउँदाखेरि हाम्रो सखरको कलरै फरक हुन्छ, हामीसँग हामी राम्रो हुन्छ। अब कोही मान्छेलाई सस्तो खोज्छ भने हामी त्यही साधारण प्याकिङ गरेकोलाई पनि प्याकिङ गरेर पनि दिइरहेछौँ।
स्वास्थ्यका हिसाबले चिनीमा अखाद्य वस्तुहरूको मिसावट धेरै हुने भएकोले पनि स्थानीय उत्पादन सक्खरको उपभोगलाई बढाउनु महत्त्वपूर्ण हुने देखिन्छ। सक्खरबाट चिनी उत्पादन हुन्छ भनेर सोचिरहेका हामीले चुकन्दरबाट पनि चिनी उत्पादन हुन्छ भनेको सुन्दा आश्चर्य लाग्न सक्छ, तर हो, वास्तवमा चुकन्दरबाट पनि चिनी उत्पादन हुन्छ र उखुबाट पनि चिनी उत्पादन हुन्छ। चिनीमा मिसावट हुने अखाद्य वस्तुहरू के के हुन् त? चिनीलाई चम्किलो बनाउन डिटर्जेन्ट, साबुनको झाग प्रयोग गरिन्छ भने यसमा सल्फर अक्साइड र फर्मलिन जस्ता रसायनको समेत प्रयोग गरिएको हुन्छ। चिनी बनाउँदा गन्ना अथवा उखु वा चुकन्दरको प्राकृतिक रस, अशुद्धता हटाउनका लागि प्रयोग गरिने चुना, रङ सेतो दिनका लागि प्रयोग गरिने सल्फर अक्साइड, सफा गर्नको लागि प्रयोग गरिने कार्बन डाइअक्साइड र मोलासेल प्रयोग गरिएको हुन्छ। साधारण सेतो चिनीमा पूर्ण रूपमा सुक्रोज हुन्छ, तर यस बाहेक अन्य कलरका चिनीहरू छन् भने त्यसमा मोलासेल मिसाएको हुन्छ। सुक्रोजकै कारण चिनी स्वादमा मिठो हुन्छ, पानीमा सजिलै घुल्छ र तापक्रमले तताउँदा प्यारामेलाइज भएर खैरो रङमा बदलिन्छ। त्यसैले चिनी हालेर घोलेको पानी खैरो रङमा देखिएको हो। यसैगरी चिनीको वजन बढाउनका लागि चुनाको प्रयोग गरिने भनिएको छ। त्यसैगरी सोडियम हाइड्रोसल्फाइड र सिलिकन अक्साइडको समेत चिनीमा प्रयोग गरिने भनिएको छ। यी र यस्तै कारणहरूले गर्दा चिनीको प्रयोग घटाउनु र स्थानीय सक्खरको उत्पादन बढाउनु आवश्यक देखिएको छ। हामीले दैनिक चियामा प्रयोग गरिने चिनीको मात्रालाई समेत घटाउन सकिएन भने भयानक रोगको सामना गर्नुपर्ने देखिन्छ। यसै कारण पनि स्थानीय उत्पादन सक्खरको उपभोग बढाउनु आवश्यक देखिन्छ। पाखरीबास समाचारका लागि प्रेम निरौला, सङ्खुवासभा।